धेरै आपत परो भने घरमा, धेरै कष्ट परो भने घरमा, रोगले, ठुलो रोगले केही गर्दा पनि सकिएन भने देवीको एउटा मन्त्र छ, रोगान शेषान पहंसि तुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वामाश्रितानां न विपन्नराणां त्वामाश्रिताय श्रयतां प्रयन्ति। धेरै रोग लाग्यो भने त डाक्टरले पनि सकेन, वैधाङ्गले पनि सकेन, धामी झाँक्रीले पनि सकेन भने यही मन्त्रद्वारा देवीको सम्पूर्ण पाठ गरियो भनेदेखि जस्तै जटिल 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 9 आवृत्ति देवीको पाठ गर्यो भने तुरुन्त शान्ति हुन्छ। यो कुरो यथार्थ हो। माङ्गलिक परो घरमा, माङ्गलिक भनेको के हो? पति पत्नीमा कहिल्यै सुख रहन दिँदैन, दाम्पत्य जीवनमा कष्टै कष्ट मात्रै दिन्छ, माङ्गलिक भनिन्छ जसलाई। मङ्गलिक घर बिगार्ने, परिवार बिगार्नेको नाम हो माङ्गलिक। यही माङ्गलिक मन्त्रले यिनै भगवती जगदम्बाको आराधना यदि गर्दछौँ हामी, गर्यौँ भने त्यो पनि तुरुन्त शान्ति हुन्छ, तुरुन्त केही दिनभित्रमा। माङ्गलिक जसलाई मङ्गलचण्डी भनिन्छ, बुझ्नुभयो नि? कुनै केटाकेटीको विवाह भएन, विवाहमा पुरा बाधा भयो, राम्रै खालकी घरमा लक्षणकी बुहारी छोरी आइनन् घरमा, हुन्छ नि, बिहा गरेर ल्याएपछि अलक्षिणै मात्रै हुने घरमा, त्यस्ता पनि हुन्छन् नि। त्यसका लागि पनि पत्नी मनोरमां देवी मनुवृत्तानुसारिणी तारिणी दुर्गा संसार सागरस्य कुलोद्भवा। यो मन्त्र चाहिँ देवीको सुलक्षण, धेरै ज्ञानी, धेरै लक्षणकी घरमा बुहारी ल्याउने मन्त्र हो, यिनै आमाको मन्त्र हो यो, बुझ्नुभयो नि? यही मन्त्र हो। अब छोरा मान्छेको पनि विवाह भएन, छोरी मान्छेको पनि विवाहमा पुरा अडचन भयो भने राम्रा ढङ्गले यिनै आमालाई यही मन्त्र, अघि मैले भनेको मन्त्रद्वारा सम्पुट पाठ मजाले ध्यान गरेर गर्नाले घरमा राम्रा प्रकारका बुहारीहरू, राम्रा प्रकारका ज्वाइँहरूको आगमन हुन्छ। त्यस कारणले गर्दा यो तपाईँलाई म देवीको शक्तिको अलिकति पराकाष्ठ बताउँदैछु, तुरुन्त फल दिने हुन्छ, बुझ्नुभयो नि? अझै सुन्नु, अब बालकलाई भूत लाग्यो, प्रेत लाग्यो, डाइनी लाग्यो, शत्रुहरूले पनि साह्रै खेदो गरे भनेदेखि त्यो घरमा एकदम कडा ब्रह्म राक्षस बसेको छ घरभित्र, केही गर्दा पनि त्यो जाँदैन भनेदेखि सुन्नु, त्यसको मन्त्र छ, दुर्वृत्तानां शेषाणां बलहानिकरं परम रक्षोभूत पिशाचानां पठनां देवनाशनम्। भूत प्रेत पिशाच, वास्तुदोष, साङ्किनी दोष, बेताल दोष, चाण्डाल दोष, छौडा दोष, के के दोष छन् तपाईँका घरमा कुनामा? राम्रो देवीको प्रतिमा राखेर सुनको अथवा चाँदीको अथवा के को छ घरमा, सकिएन भने एउटा सुनको प्रतिमामा राखेर अथवा काहीँ मन्दिरमा गएर अलग्ग पाठ गर्नाले तुरन्त शान्ति हुन्छ। तपाईँहरूका मान्छे कोही हराए बाहिर धेरै दिन भयो, पेट पत्तो पाइएन, अखण्ड दियो बालेर भगवतीको आराधना पाठ गर्नु, त्यो पनि पुनर्मिलन हुन्छ। यस्ता मन्त्र पनि छन्, बुझ्नुभयो नि? अब गाउँमा खुब ठुलो झगडा भयो, कहिल्यै पनि शान्ति हुँदैन। घरमा परिवारमा दाजु भाइ बुहारी छरछिमेकी इष्टमित्रमा कहिल्यै शान्ति भएन भने पनि त्यसको मन्त्र छ, त्यो 9 आवृत्ति गर्नुपर्दछ। मन्त्र सुन्नु, सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमोस्तुते। हे दुर्गा माता, हाम्रो घरमा मङ्गल होस्। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके, हे शिव स्वरूपा, तपाईंका चरणमा हामी आएका छौँ, हाम्रो कार्य पुरा गरिदिनुहोस्। यो पाठ गर्नुपर्दछ। यस्ता 70देखि 300 मेरामा प्रमाण छन्, 300को करिब करिब प्रमाण छ। बुटिक लगाएर यसरी तुरन्तै यजमानहरूको, अरूको, हाम्रो कसैको पनि शान्ति गर्ने यस्ता 300 प्रकारका अलग अलग पुटिकहरू छन्। नानीहरूले पढेनन्, पढ्न मान्दैनन्, विद्यामा कमजोरी छ। घरमा पढाइ, नानीहरूको पढाइमा कमी कमजोरी छ भने पनि त्यो पनि त्यहाँ देवीको पुटिक छ मन्त्र। त्यस्ती देवीलाई राम्रो पुकारा गर्यो भनेदेखि त्यो मन्त्र तर द्वारा गर्नु पर्यो। तर बुझ्नुभयो नि, मन्त्रद्वारा गरेरै सङ्कल्प गरेर मन्त्रद्वारा गरेर मातालाई त्यो गराउनु पर्यो। तुरुन्त त्यो नानीहरूले केही न केही परिवर्तन हुन्छ। यो पनि किनकि हाम्रो शरीरमा रहेको जो चैतन्य स्वरूप छ नि, छुँदाखेरि थाहा पाउने त्यो नै शक्ति हो, देवी हो। कतिले भन्छन् यो देवी के के हो, कसो कसो भन्नु। तपाईँको शरीरमा कसैले यसो छोयो भने थाहा पाउनुहुन्छ कि हुन्न? मलाई कसैले स्पर्श गरो, यहाँ लेखेको छ चैतन्य स्वरूप चेतना स्वरूप हो, आदिशक्ति ब्रह्म विद्या, भित्री विद्यालाई जान्नेवाला। तपाईँ आँखा चिम्मा गरेर बस्नुभयो भने दिनरात अशान्ति छ घरमा, रोगले छोड्दैन कहिल्यै पनि, कमाएको पैसा अडिँदैन भनेदेखि, जता जाँदा पनि ठक्करै मात्रै खाइन्छ भने र शत्रुले पनि साह्रै घेर्छन् भनेदेखि सपना पनि नराम्रो देखिन्छ, घरभित्र भूतको दोष, प्रेतको दोष, वास्तु दोष, नाग दोष, कसैद्वारा शत्रुद्वारा कुप्रयोग, टुना मुना मोहन मारण पागलपन। शत्रुले तपाईँलाई नराम्रो गर्यो भने पनि त्यसको मन्त्र सुन्नु। शत्रुद्वारा कुप्रयोग, टुना मुना मोहन मारण पागलपन कसैले बिगारेको छ भने सुन्नु मन्त्र। ततो निशुम्भ सम्प्राप्य चेतना माता कार्मुकः आज घान शरीर देवी कालिके शरण्यम तथा। यो मोहनी फुकाउने मन्त्र पनि हो। कसैलाई मोहनी लगाइदिएको छ, कसैलाई बिगारेको छ भने, शत्रुले नराम्रो गरेको छ भने, शत्रुद्वारा उसलाई कुनै टुना मुना गरेर मायाजालले बाँधेको छ भने, त्यस्ता तान्त्रिकहरूद्वारा गरेका छन् भने पनि बिगार्ने चाहिँ छैन चण्डीमा, एउटा मन्त्र छैन बिगार्ने, एउटा मन्त्र छैन चण्डीमा बिगार्ने, खोजेर हेर्नुहोला। तर सबै सपार्ने मन्त्र मात्रै छन् त्यहाँनिर। त्यसैले धेरै शत्रु लाग्यो भने शत्रुद्वारा कुप्रयोग, टुना मुना मोहन मारण पागलपन, पागल बनाउने, तर त्यसको विधि चाहिँ नियम गर्नुपर्छ। 9 दिनमा 9 आवृत्ति हुनैपर्छ। सकिन्छ भने अन्तिममा खिरको हवन गर्ने, राम्रो आराधना गर्यो भने तुरुन्त 9-10 दिनका दिन चट्टै हुन्छ। कसैले मोहनी लगाएर लगेको छ भने पनि खुस्किन्छ, छोरो होस् या छोरी होस्, मतलब छैन त्यसमा। त्यस्ता त्यस्ता शक्तिको उपासना यहाँ हाम्रो गैरी गाउँको डाँडा गाउँमा गत वर्ष 6 वर्षदेखि भइरहेको छ। तपाईँहरूले यो कुरो मैले अहिलेसम्म भनेको थिइनँ यो कुराहरू, तर आज कथा थाल्नुभन्दा पहिले म यो कुरो बताउँदैछु। यति आइटम छ, 300वटा आइटमको चाहिँ समाधान छ शक्तिमा, देवीको पूजामा। एउटा दुईवटा होइन, जटिल रोग पनि शान्ति हुन्छ। जो मर्न आँटेको छ, जसको आयु सकेको छ, त्यो कुरो गरेको होइन मैले। जसलाई राम्रो हुँदा हुँदै सबैद्वारा हेपिएको छ भने, शत्रुद्वारा अनेक प्रकारका गरेका छन् भने, दुःख दरिद्रले छोडेको छैन भने भक्तजन त्यसको समाधान सबै देवीको पूजामा छ। त्यस्तो देवीको पूजा चाहिँ हाम्रो डाँडा गाउँमा दैनिक भइरहेको छ। बोलो जगत।